Hello everyone and welcome back again. आज म धेरै दिन बादमा भ्लग स्टार्ट गर्दैछु होइन। So we are heading towards Kulung Cave, अनि लेप्चाबाट चाहिँ ने पनि भन्छ। त्यसको डिटेलिङ्स चाहिँ म भरे आपालाई सोधेर भन्नेछु तपाईँहरूलाई होइन। सो अन्त केभ चाहिँ कस्तो छ, के छ, त्यो पनि देखाउनेवाला छु। अनि यहाँदेखि चाहिँ हार्डली, अब हामी त बिस्तारै हिँड्छ, 2.5 आवर्स जस्तो चाहिँ लाग्छ होला। अरूको लागि त जस्ट 1 आवरहरू त्यस्तो होला, अब हाम्रो लागि चाहिँ 2 hours minimum. It's short hiking, तर हामी त के गर्नु, हिँड्ने बानी छोडेछ कि अलिकति हिँड्दा पनि सास फुल रहा है। Please omit my breathing. अनि यसरी नै को को छ भन्दाखेरि चाहिँ आज हाम्रो जङ्गुबाट आएको बहिनी छ। प्रिन्सी, please have a look. प्रिन्सी, यो चाहिँ तिङबुङबाट आएको बहिनी होइन। यहाँ हाम्रो तिङबुङकै बहिनी छ, तर हाम्रोमा बस्छ यो चाहिँ। लिनोन लेप्चा, यो त तपाईँहरूले देखिरहनु भएको हो। अनि यहाँ छ मेरो बहिनी। अनि आपा is on the way, जब आयो भने म तपाईँहरूलाई पनि देखाउने छु। Okay, so stay tune. कहाँ कहाँ के के हुन्छ तपाईँलाई पनि देखाउने छु। के ए आपा ऊ तल आउनु हुँदैछ। Where is आपा? अब चाहिँ हामीले रोड छोडिसक्यो। रोड छोडेर चाहिँ यसरी हिँडेर जानुपर्ने हुन्छ। यो चाहिँ एमजिनरेगाले बनाइदिएको बाटो हो, तर कहाँसम्म बनाइदिएको छ we don't know. त्यहाँसम्म चाहिँ सजिलै हुने रहेछ हिँड्नुपर्ने। ओके, सो हामी हिँडेर चाहिँ हाफ एन आवर जस्तो भयो। ऊ माथि हाइकरहरू एकदम माथि। प्रिन्सी, तेर्सो जा, तेर्सो। त जङ्गल छ होला है। उहीँ भेट्छ, उहीँ, उहीँ। गम्बुट चिप्लिन्छ। यहाँदेखि तल चाहिँ सिङ्गिक गाउँ देख्दैछ होइन, त्यहाँदेखि ऊ पारि चाहिँ सफो हो। जुम गरेर देखाउँ भने त मेरो आँखाले केही देखेन हौ घामले गर्दा। सो अब यहाँदेखि चाहिँ अझै उकालो जानुपर्छ माथिसम्म। हाइकर कम ट्रेनर भयो। Princy, where are you? Princy, where are you? Shortcut दामी। एमजिनरेगाको फुटपाथ चाहिँ निकै दामी बनाइदिएको छ कि माथिसम्म। यो चाहिँ मेरो हाइकिङको साथी आपाले बनाइदिएको। एन्ड यहाँदेखि चाहिँ एकखेप पहिरो डरलाग्दो गएको थियो, यसले चाहिँ निकै ड्यामेज गरेको थियो, तल तलसम्म आएको थियो। यहाँ चाहिँ गरिदिएको छ। सिङ्गिक रोड।
यस्तो खाँदै गयो।
अन्त यो चाहिँ we are experiencing wild berries भन्दा पनि हुन्छ होला यो त है।
लेप्चामा सिडिपट भन्छ।
लेप्चाबाट चाहिँ सिडिपट। यो त बेरी हो नि। ए, यसमा चाहिँ हामी के खानु पर्दछ भन्दाखेरि चाहिँ यो खानु पर्दछ नि त, त्यसमा। डल्लो चाहिँ होइन यो। खोइ म खा, यो फुल चाहिँ खानु हुँदैन होइन, यो चाहिँ खानुपर्छ। This one. यो चाहिँ उयो जस्तो किसमिस जस्तो हुन्छ है।
यो चाहिँ घाँटी दुख्दा पनि दबाई के भन्ने जस्तो लाग्यो आपाले के।
हुन्छ होला नि, आकुच्चिन रहेछ नि त। सिडिपट।
गुलियो किसमिस जस्तै।
किसमिस त अलिअलि उयो पनि हुन्छ, के भन्छ त्यो?
टरो, टरो।
टरो?
टरो भन्छ होइन?
मजा आउँछ खानु है। यसको रुख चाहिँ?
यो।
This one?
यो।
देख्दैन, पत्तै छैन। मजा आउँदैछ खानु।
मम्मी।
खोइ नजिकबाट अलिक देखाइदिनु न। Done. Little down here and see, माथि 60 प्लसको मान्छे चाहिँ ऊ माथि यस्तो एक्टिभ छ। एन्ड सबसे यङ्गेस्ट चाहिँ यहाँ छ। सास फुल्यो अरे। सबसे ओल्डेस्ट चाहिँ माथि अगाडि छ है। अब म त के भन्नु, केही भन्दिनँ। यहाँ चाहिँ मान्छेहरू हिँड्नु छोडेछ अब केभहरू। यस्तो जङ्गल भएछ, बाटो पाउनु साह्रो पऱ्यो आम्बो। हामी मात्रै आएको भए चाहिँ हराउँथेछ।
पहिरोले गर्दा
अन्त यहाँ साथसाथै ठट्ने पनि छ। लिनन कुलुङ फेरि आउने अरे।
आउँदा?
मदेखि चाहिँ जाने अरे, कुलुङ चाहिँ जाँदैन। देख्नु सक्नुहुन्छ, एकदम ठट्ने गाडी, यस्तो जङ्गल भइसकेको छ। हामी मात्रै थियो भए चाहिँ हराउँथेछ, धन्न आपा थियो। के सो माथि देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला। सी। ओ, कहाँ पस्यो यिनीहरू फेरि? यता गयो।
उता बोल्दैछु। कहाँ कुन चाहिँ बाटो?
यहाँ हाम्रो एकजना हाइकर चाहिँ रिसाएर मन, यो हाइकर एकजना चाहिँ रिसाएर अबदेखि म आउँदैन अरे कुलुङ। उल्टा बाटो हिँडायो भन्दैछ, किनकि बाटो चाहिँ हुनु चाहिँ यही नै हो, तर बहुत जङ्गल भएछ हेर्नु न अन्त। मामा, मामा। हतियार साथसाथै बोकेन भने चाहिँ फसिने रहेछ जङ्गलमा। पुग्न आँट्यो अब चाहिँ। उ यहाँ।
बाटो उल्टा हिँडेर जान्छ तिमीहरू।
हामी चाहिँ पुग्न आँट्यो। ऊ माथि देख्दैछ, आपा र बहिनी एकजना चाहिँ अघि पुगिसकेछ। We are still on the way. लिन त पुग्यो भने त स्पिड गयो क्या। फाइनली फर्स्ट केभ। कस्तो भइसकेछ यी। अन्त पहिला सफा थियो नि। के देख्यो रे? तिमीहरू कोइन लिएको छैन? कोइन फ्याँक्नु यहाँ हो। सो हामी चाहिँ फर्स्ट केभ आइसकेको छ। खोइ अन्त धुपहरू निकाल न।
ल, अब स्टार्ट। क्यान्डल बालेर जा, भित्र पस।
के
जुत्ता खोल्नु पर्दैन, त्यतिकै जा।
तर यो चाहिँ उयो है, उयो पो त, के भन्छ?
स्टुडेन्टहरू आएको थियो होला कि, पेन बुकहरू उयो गरिराखेको छ, चढाइराखेको छ।
यस्तै खाले केभ छ कि भित्र यस्तो ढुङ्गा।
ओके, सो हामी चाहिँ पहिला यहाँदेखि चाहिँ उहाँ माथि कोइन फ्याँक्थ्यो नि। उहाँ। सार्कको मुख जस्तो देखेको छ त्यहाँदेखि हेर।
उयो कोइन बनाउनु बाहिर उयो।
खै चामल आउनु बिर्सन।
आउनु।
चामल रहेछ।
कस्तो रहेछ?
सापको छाप रहेछ, ढलेन।
भित्र कस्तो छ है?
सापको छाप रहेछ। अनि त्यति रहेछ।
चाहिँ हामीले विस मागेर कोइन फ्याँक्दा पनि हुन्छ, यहाँ माथि अड्काउनु सक्नुपर्छ। सो यहाँ चाहिँ बहिनीहरूले ट्राई गर्दैछ है।
लिन ट्राई करो, लिन ट्राई करो। आ चाहिँ झन्डै म कहाँ फेकेँ? पसेन। लक ट्राई गर्नेवाला छु। लक पस्छ पस्दैन।
बेसी फ्याँक्यो।
I. Oh, yes, पस्यो। पस्यो।
ट्राई गरौँ, हामी ट्राई गरौँ।
ल, आपालाई पनि ट्राई।
ट्राई गरौँ।
ओइ, झन्डै।
कहाँ फेक आलु फेरि पनि।
ओ, झन्डै।
कहाँ बसेको?
ल, खुन निस्किन्छ, खुन। खोइ, इन्जुर ह्यापनिङ? खोइ, यहाँ देखा त। ला, ऊ रुनु आँट्यो त यता। कसरी लाग्यो?
के भयो? हातमा लागेको?
लिटन, के भन्नु छ?
त्यो त झन् राम्रो सिन भयो।
For hiking.
त्यसै त हाइकिङमा उयो भइरहेको थियो यसलाई। अब झन् कोइनले आशीर्वाद भेट्दा त।
अब चाहिँ अर्को पालि आउनु त हाँसिरहेको मात्रै।
इन्जो, when Kulung cave accident happening भने। ल, आपाले फेरि लक ट्राई।
Luck try.
मैले दुई खेप हालिसकेँ।
छौ, के भयो?
ओ, अलिक यहाँबाट हिर्काउनु पर्दछ हौ, टाढो। ओ, दामी।
पातिमको हाइट अलिक ठुलो छ नि।
पछि अब लास्टमा चाहिँ हाइटलाई। ल, लिन निको।
तिनवटा भयो अब।
अँ, गुड, सबै झऱ्यो।
आपाको पनि झऱ्यो होला, नमान्नु पनि।
हाम्रो चाहिँ झर्दै झर्दैन नि।
अँ।
अँ, अँ।
बस्यो।
अँ, ऐ।
ब्यागमा पस्यो, ओइ, तिम्रो लागि
बस्यो।
फर्स्ट केभमा आइपुगेर चाहिँ आपालाई यसको बेनिफिट सोधेको कि, यसको बेनिफिट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ घाँटी दुख्दा खाँदा हुन्छ अरे, होइन? अन्त अर्को बेनिफिट चाहिँ के हो भन्दाखेरि चाहिँ most and foremost unique answer चाहिँ के पायो भन्दाखेरि चाहिँ भोक लाग्दा अघाउँछ, जति खाँदा पनि हुन्छ, केही हुँदैन अरे।
फोन।
यहाँ आएर एकखेप रुयो पनि।
मैले गाडी गाइन अचानक लाग्यो।
ओके, सो हामी चाहिँ फर्स्ट केभ दर्शन गरिसकेर चाहिँ we are heading towards second केभमा। अन्त सेकेन्ड केभ चाहिँ यसको पछाडिपट्टि छ। त्यो चाहिँ निकै लङ डिस्टेन्स छ तर। चिसो। यहाँबाट पो त आपा कहाँ गयो?
आपा, आपा।
ओके, सो सेकेन्ड केभ चाहिँ यहाँ यसको ब्याक साइडमा छ, जुन चाहिँ फर्स्ट केभको पछाडि। ऊ माथि। उयो लाइट। यो सेकेन्ड केभ। ल, धुप बाल्न अरे, निकाल्न। जान्न चाहिँ यहाँ त खल्टा पो छ। यहाँबाट त झऱ्यो भने डाइरेक्ट सुङरुङ पो निस्किन्छ अरे। अब चाहिँ सेकेन्ड केभ पनि दर्शन गरिसक्यो। And now we are heading towards third cave. त्यो थर्ड केभमा चाहिँ साँच्चीकै साँपको छाप देख्छ है। त्यहाँ चाहिँ ओह्रालो जानुपर्छ। त्यो चाहिँ होली प्लेस हो, सेक्रेड प्लेस हो, होइन? म देखाउन सक्दिनँ होला, बाहिर बाहिर चाहिँ देखाउँछु तपाईँहरूलाई। खास यस्तो सेक्रेड प्लेसहरू चाहिँ खिचेर देखाउनु हुँदैन नि है। अन्त उहाँ एउटा भ्यू पोइन्ट छ कि, त्यहाँदेखि ओह्रालो चाहिँ पाक्सेक भन्ने ठाउँ चाहिँ दामी देख्छ ओह्रालो। सेकेन्ड केभबाट चाहिँ अघिको ठाउँबाट छिर्यो भने चाहिँ यहाँ निस्किन्छ, तर हामी चाहिँ पसेन, सो हामी चाहिँ अर्को बाटो आयो। र चाहिँ थर्ड केभमा आइपुगेको छ। So this is the third cave.
Second त उयो माथि।
यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। दर्शनको लागि पस्दैछ।
पाप कटोस् ले। पाप कटोस् ले। मेरो पाप कटोस्।
लिनु।
पाप कटोस् म लिन्छु त्यहाँ म।
थर्ड केभको बे बनाउनु हुँदैन। थर्ड केभको दर्शन भइसकेको छ। So we are going to fourth cave, होइन? बाटो चाहिँ यस्तो छ, यसरी। उही यो झन् अघि उकालो आउँदा कस्तो साह्रो थियो कि, तर मैले खिच्नै सकेन, यस्तो डिल छ। थर्ड केभ दर्शन गरिसकेर चाहिँ हामी चाहिँ एकछिन यहाँ भ्यू पोइन्ट भनौँ न, यहाँदेखि चाहिँ पाक्सेक गाउँ दामी देख्छ। यहाँदेखि ओह्रालो, यहाँदेखि ओह्रालो पाक्सेक।
आनम यहाँबाट लडेर चाहिँ पार्टिनु डाइरेक्ट पाक्सेक पुग्छ।
हो त अन्त।
पाक्सेक ब्लक छ नि।
ऊ तल सेन्जु। ऊ मङ्गन, मङ्गन देख्दैछ ऊ पर।
तपाईँहरू मङ्गन जानु सक्छ। ए, मङ्गन जानु सक्छ। उयो देख्यो होला नि। हेलो।
यसको मुनि चाहिँ आएको रहेछ नि, फ्यान्सीहरू पो राखेको छ।
Princy, this is your first time, कस्तो लाग्यो?
मजा आयो होइन, डर पनि लाग्यो।
लिननको पनि फर्स्ट टाइम। लिनन, प्लिज।
मजा आयो। हिँड्नु चाहिँ साह्रो पर्यो।
है। अन्त, ओइ लिनन, फेरि भन्नु। इन्चुको त कति टाइम हो?
3, 4।
मलाई पनि याद छैन म कति टाइम आयो भनेर। म यहाँ बसेर भिडियो बनाएको थिएँ नि इन्चु। ग्रेप्स जस्तो रहेछ।
यो त अन्त उयसको होइन, आफ्नो किवीको जस्तो त।
सो लास्ट लास्ट केभ रहेको छ होइन, त्यहाँदेखि चाहिँ एउटा छुर्तेन छ। अन्त यहाँ चाहिँ मान्छे नुहाइने यस्तो बसेको छ। This is the Chhoeten. यो छुर्तेन चाहिँ अल ओभर इन्डियामा चाहिँ एउटा मात्रै छ, त्यो चाहिँ सिक्किम, नर्थ सिक्किममा। यो चाहिँ ओरिजिनल एकदम। यो चाहिँ पहिला पहिला चाहिँ निकै भत्किसकेको थियो, यो चाहिँ फेरि मोडिफाई गरेर बनाएको। अन्त यसमा चाहिँ हामीले चाहिँ 108 खेप घुम्नु सक्यो भने चाहिँ हाम्रो चाहिँ दशग्रहहरू सबै कट्छ भनेर चाहिँ विश्वास छ होइन। यो चाहिँ लेप्चाबाट चाहिँ कुलुङ च्यागिप छुर्तेन।
र यो दशग्रहको लागि चाहिँ हामी यताबाट हो।
दशग्रहको लागि चाहिँ हामी चाहिँ यहाँबाट
यता यसरी छिरेर जानुपर्छ, यसरी। अब म छिर्दैछु।
भिडियो अघि पज गरिछ।
सो, एक राउन्ड कम्प्लिट।
घुम, घुम, घुम। यो सङ हालिदिउँ बा। ओके, सो हामी चाहिँ घुमिसकेर चाहिँ यहाँ खाजा खाँदैछु। आपा उ तल छ। नाङ्से दुईजना चाहिँ यहाँ छ।
भाइहरू चाहिँ के खाँदैछ? झालमुरी खाँदैछ। अनि यो चाहिँ अघि बाटोमा आउँदा आउँदै ठट्नी लिएर आएको। सो यो चाहिँ ठट्नीको अचार।
छु लाग्यो।
टासिसो।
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 अब सबै फोटो खिच्ने होइन?
ओके, सो अब हामी चाहिँ खाजाहरू पनि खाइसक्यो होइन। अन्त अब लास्ट एउटा केभ छ, त्यो केभ दर्शन गर्दै त्यहाँदेखि उँधो हुँदै जान्छु। हामी चाहिँ last but not the least, last केभमा जाँदैछु। यहाँ पो झर्छ जस्तो लाग्यो म त।
यहाँ बाटो छ।
ल हो।
Welcome back
to my channel अरे। हामी चाहिँ ऊ माथिदेखि आएको यहाँ, and this is our last cave. आजको हाम्रो लास्ट केभको दर्शन चाहिँ यहाँ हुनेवाला छ। माचिस मेरोमा छ हौ। धुप यहाँ छ। ए। लास्ट केभको पनि दर्शन भइसक्यो। So we are going back to home. यो बाटोमा चाहिँ अब हामीले रिस्क लिएर हिँड्दैछ है, पहिरोले गर्दा छ कि छैन। यहाँदेखि चाहिँ सिङ्गिक गुम्पा देख्दैछ कोलुङको, लास्ट कोलुङको उयोदेखि। तपाईँहरूले देख्न सक्नुहुन्छ, भेरी स्टिफ यस्तो। Okay, so last but not the least, हामी चाहिँ अफ रोड एकदम अफ साइड छोडेर चाहिँ यहाँ फुटपाथमा आइसकेको छ होइन। सो म चाहिँ यहीँ नै भिडियो एन्ड गर्न चाहन्छु। अनि हामीसँग आएको यात्रीहरू चाहिँ एकदम तल तल हुनुहुन्छ, चारजना। ओ, दामी झारे, अमिलो झार्दैछ उयो। यो अमिलोलाई के पो भन्छ अब नेपालीबाट? हँ? ए, बकिम्लो। कस्तो नआएको मुखमै। ओके, सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन। तर आइम सो सरी, म एकदम डिटेल्सबाट चाहिँ देखाउन सकिनँ केभहरू होइन, किनकि चाहिँ that is very sacred place, holy place मान्छ होइन। अन्त किन चाहिँ देखाउनु, अब त्यस्तो राम्रो हुँदैन भनेर भनिन्छ होइन। त्यही भएर चाहिँ म पनि नदेखाएको तपाईँहरूलाई। तपाईँहरू जो जो आउनु इच्छा छ आउनुहोस्, सिङ्गिकबाट चाहिँ एकदम तीमाथि हो। ओ, मेरो नाममा त सबै छ अरे त अन्त। Okay, bye bye, see you in next vlog. बकिम्लो जानु पुरा कोसिस गर्यो बहिनीहरूले, तर सकेन बिचरा। हो, यी त्यसै त छैन नि, स्पिड वकर, जली, रिसुवा, मोटिभेसनल सबै छ होइन। म चाहिँ भ्लगर हो, जसरी पनि लास्टमै हुनुपर्छ। Till then, stay tuned. Bye bye.